दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 12औं दिनमा प्रवेश गरेको छ भने रमिताको पिरती र कुमारीले 5औं दिनमा प्रवेश गरेको छ। आज तीनवटै फिल्मले एडभान्स बुकिङ राम्रो गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कति छ, एडभान्स बुकिङ कस्तो भएको छ र अकुपेन्सी कस्तो लिँदैछ र आज कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। विनेश एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको थियो। महेन्द्र अधिकारीको लगानी रहेको चलचित्रका कार्यकारी निर्माता केदार भूषाल हुन्। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने अपेक्षित व्यापार गरेको छैन। हो दर्शक महानुभावहरू, हुन त यति बेला आबाट आमाले बक्स अफिसमा विस्फोटक व्यापार गरेकै कारण कुमारीलाई पनि असर पुगिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पाँचौं दिनमा 75वटा सो प्राप्त गरेको छ, यानि कि पहिलो दिनको तुलनामा त फिल्मको सो आधा भन्दा पनि कम भइसकेको छ। चलचित्र प्रदर्शन अगावै फिल्मको टिजर, ट्रेलर तथा गीत सङ्गीतले राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रले बज अनुसारको कमाइ भने गरेको छैन। सुरुवाती 4 दिनमा फिल्मले 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। दर्शक महानुभावहरू, यो फिल्मले आज पाँचौं दिन प्राप्त गरेको 75वटै सोको एडभान्स बुकिङ मैले चेक गरिसकेको छु। फिल्मले 8:30 बजेसम्ममा सबै सोबाट एडभान्स बुकिङ यानि कि सोल्ड आउट भइसकेको टिकटबाट 1,51,335 रुपियाँको कमाइ गरेको छ। फिल्मको सो प्राय दिउँसोमा रहेका कारणले र सो सुरु हुन अझै समय रहेका कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज डिल डे भएका कारणले गर्दाखेरि हिजोको तुलनामा ग्रोथ देखाउने देखिरहेको छ। चलचित्रले यति बेला मर्निङको सोमै ओभरअल अकुपेन्सी लगभग त 15देखि 20% को लिएको छ भने दिउँसोसम्म आइपुग्दा 25देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40देखि 50% को अकुपेन्सी लिने देखिन्छ। चलचित्रले आज केही हलमा 50देखि 80% को पनि अकुपेन्सी लिँदैछ भने केही हल हाउसफुल पनि गर्दैछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा अझै वृद्धि भयो भने फिल्मको कमाई 10 लाखसम्म पनि पुग्न सक्छ। झन्डै 1-1.5 करोड हाराहारीको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। दर्शक महानुभावहरू, सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, सेरो फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सागर लम्सालको लगानी रहेको छ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिनमा 38वटा सो प्राप्त गरिरहेको छ। यो फिल्म धेरै अडियन्सले नहेरेका कारणले फिल्मको word of mouth fully तरिकाले बाहिरिएको छैन, तर जति पनि कलाकारहरू तथा अन्य व्यक्तिहरूले फिल्म हेर्नु भएको थियो सबैले राम्रै तारिफ गरिरहनु भएको छ। चलचित्रको सहनिर्मातामा सुभाष कोइराला छन् भने फिल्मका कार्यकारी निर्माताहरूमा आना शर्मा र सन्तोष लम्साल छन्। चलचित्रको एसोसिएट निर्मातामा गणेश पाण्डे र प्रवेश लामिछाने छन्। यो फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 10 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज पाँचौं दिन भने कम सोच भए तापनि राम्रो कमाई गर्ने देखिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले आज प्राप्त गरेको 38वटा सोको एडभान्स बुकिङ 8:30 बजेसम्ममा लगभग त 1,41,685 रुपियाँको गरेको छ। दर्शक महानुभावहरू, कुमारीको तुलनामा यो फिल्मको सो भने आधा नै कम रहेको छ। त्यसै कारणले गर्दाखेरि र चलचित्रको एडभान्स बुकिङलाई हेर्दाखेरि फिल्मले बक्स अफिसमा कुमारी जतिको त नकमाउला तर पनि हिजो अस्ति भन्दा राम्रो कमाई गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले यति बेला मर्निङको सोमा ओभरअल अकुपेन्सी लगभग त 10देखि 15% को लिइरहेको छ भने फिल्मले दिउँसोसम्म आइपुग्दा 20देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा नर्मल्ली पनि यो फिल्मले पनि 40देखि 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मको अकुपेन्सी यति धेरै भए तापनि फिल्मको सो कम भएका कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 3 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। फिल्मको कमाई 4 लाख माथिसम्म पनि पुग्न सक्छ। यो फिल्म पनि लगभग 1देखि 1.5 करोड हाराहारीको लगानीमा मात्र तयार भएको हो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड कमाए हुन्छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको संवाद लेख्न चन्द्र पन्तलाई अमर नेउपाने र अभिमन्यु निरबीले।
सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरवीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्य इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्र पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा आज 12औं दिन त यस्तो बब्बालको सो पाएको छ। फिल्मले आज 208वटा सो, त्यो पनि मल्टिप्लेक्समा मात्रै प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरेको छ। अझ पछिल्लो समय सुस्ताएको नेपाली बक्स अफिसलाई पुनः चलायमान मात्र होइन, दौडाएकै छ। दर्शक महानुभावहरू, कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। झन्डै 1 करोड 55 देखि 60 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाए हुन्थ्यो। फिल्मले बक्स अफिसमा हिजो 11 दिनमै 5.5 करोड माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 12औं दिन त विस्फोटन ल्याएको छ। चलचित्रले मर्निङको सोदेखि नै देशका थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। हाउसफुल नभएका हलमा पनि लगभग त फिल्मले बिहानै 50 देखि 80% को अकुपेन्सी लिएको छ। ओभरअल अकुपेन्सी भने मर्निङको सोमा 30 देखि 40% सम्मको छ। दिउँसोसम्म आइपुग्दा 50 देखि 60 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा नर्मल्ली पनि 70 देखि 80% को ओभरअल अकुपेन्सी लिँदै यो फिल्मले प्राय हलहरू हाउसफुल गर्दै अधिकांश सोजमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। चलचित्रले आज भिएफएक्स सिनेमास दाङमा प्राप्त गरेको 11वटै सो हाउसफुल गर्ने देखिन्छ भने सिनेरोयलमा प्राप्त गरेको 12वटै सो फास्ट फिलिङमा छ, हाउसफुल गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्रले बक्स अफिसमा आज 6 करोडको आँकडा छुने देखिरहेको छ। यानि कि फिल्म बक्स अफिसमा सुपर हिट साबित हुनेछ आज। अब चलचित्रले भोलि बुधबार र पर्सि बिहिबार यानि कि 13औं र 14औं दिनमा गरेर नर्मली पनि 6.5 देखि 7 करोडको ग्रस कलेक्सन गर्दै दुई हप्तामै फिल्मले बक्स अफिसमा दमदार कमाई गर्ने देखिन्छ। चलचित्रको लाइफ टाइम कमाई त 8-10 करोड त अवश्य पनि पुग्छ, त्यहाँभन्दा माथि कति जान्छ त्यो हेर्न बाँकी छ। चलचित्र बक्स अफिसमा ब्लकबस्टर त अवश्य हुन्छ, अल टाइम ब्लकबस्टर हुन्छ कि नै होला। हजुरहरूलाई के लाग्छ, यो फिल्मको life time box office collection कति करोडसम्म पुग्ला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चलचित्र आबाट आमा, रमिताको पिरती र कुमारी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै हजुरलाई के लाग्छ, रमिताको पिरती र कुमारी फिल्म बक्स अफिसमा हिट होला कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।